So hello guys, welcome to my new YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो न्यू भिडियोमा। आज चाहिँ म वालिङतिर आएको थिएँ यसो घुम्नको लागि र धेरै दिन भइसकेको थियो भिडियो पनि नबनाएको, त्यसैले आज चाहिँ छोटो मिठो भिडियो बनाउन खोजिरहेको छु। अनि धेरै दिनदेखिबाट बिजी थिएँ, अनि त्यही भएर भिडियो बनाउन पाएन, लङ भिडियो पोस्ट गर्न पाएको छैन च्यानलमा। तर गाइज एउटा कुराले चाहिँ मन दुखेको छ, तपाईहरुको भ्युज चाहिँ राम्रै आउँछ तर तपाईहरुले सब्सक्राइबर र लाइक गर्नुहुन्न। भाइ सम्झेर सपोर्ट गर्नु होला न, भाइ सम्झेर यसो सपोर्ट गरिदिनु। गाइज वालिङको reaction try to again Waling reaction guys. म चाहिँ अहिले यता भकुण्डे चौकीभन्दा अलि अगाडि छु, यहाँबाट म पछाडि जाँदैछु वालिङतिर, मेर्दी साइडतिर। अनि रियाक्सन हेर्ने छौँ गाइज, आज कस्तो हुनेछ रियाक्सन हैन। Let's go guys, चल्दिउँ हैन। रियाक्सन चाहिँ बवाल आउनेछ गाइस। धेरै दिनपछि फेरि क्यामेरा सेट गरेँ मैले हेलमेटमा, किनकि एकदम अप्ठ्यारो अप्ठ्यारो लागिरहेको थियो हिजो अस्ति। आज चाहिँ क्यामेरामा सेट गरिदिएको छु मैले। त्यसो हेर्नुपर्छ अब हल्का कस्तो कस्तो ओभरथिङ लाग्ने के होइन गाइस। मामाको यहीँ छ, मामाले साथी अनि झ्याउ हुन्छ, नत्र त मामाको रियाक्सन पनि बवालै पाइन्थ्यो गाइस। तर केही छैन, अहिलेको लागि यति नै ठिक छ होइन। कस्तो आउँछ रियाक्सन गाइस थाहा भएन, तर try to again guys, reaction कडा लिने कोसिस चाहिँ गर्छु म होइन। यो कडा रियाक्सन चाहिँ आओस्, अरू केही पनि भन्न चाहन्न। मैले चाहिँ सिसा लगाइदिएँ गाइस, मेरो साउन्ड कम आउँछ, हेर्न सक्नुहुन्छ। रियाक्सनको भण्डार छ है ल गाइस। कस्तो आउने रियाक्सन थाहा छैन होइन। हेरिदिउँ, सोल्टिनाले पनि हेरिसक्यो भनेपछि केही चाहिएन होइन, सब ठिक छ। साथी राख्थेँ नि त अर्को सेफ्टीले। आज चाहिँ हेलमेट खुल्ला छ, त्यही भएर कस्तो कस्तो फिल भइरहेको क्या मलाई, मतलब कि होइन नर्भस भन्ने हो कि रमाइलो भन्ने हो कि बवालै भन्ने हो कि होइन। Sound check guys, sound. Sound check, sound check guys, sound. आज शनिबार हो गाइस, मान्छे नै छैनन् त। तर शनिबारको दिन वालिङ बन्द हुन्छ, तर बन्द नहुनु पर्ने यार। मतलब कि वालिङ खुल्ला भएर अरू चाहिँ बन्द भइदिएको भए चाहिँ त्यो चाहिँ सही हुन्थ्यो क्या। किन भन्दाखेरि वालिङ भनेको त अब शनिबारको दिनको ऊ हो नि त। मामाहरू छ गाइस।
भएछ त सोल्टीको बाइक त के हो? सोल्टीको बाइक त मिठो भएछ त यार। सोल्टी त के हो? के हो सोल्टीको बाइक त गएछ त। कहाँ यहीँ गएको हो?
यही हो कि त्यहाँ पहिल्यै त्यस्तै थियो बाइक त, पहिल्यै उताबाट आउँदा चाहिँ। हजुर ए त्यो बाइक के भाइजर साइजर नलिकन पहिल्यै उहाँबाट रफ्तारमा हावामा आइरहेको थियो।
500को हालौँ त।
अनि त्यहाँ गाडी थियो ठ्याक्क अटोले फेरि यतापट्टिबाट हानिरहेको थियो, सिधै अटोमा आएर हानिदियो, हानेर आफू उछिटियो कि उतातिर उछिटियो आफू।
कहाँ यस्तो ठाउँमा पनि कहाँ भगाउने हो त नि केटाहरू पनि यार, यस्तोमा त होइन नि त यार भगाउने यार।
कति हालिदिने अरे?
चारैतिरबाट सब जाम छ होइन।
कति हालिदिने?
500को हालौँ।
म के 40,000।
आफू ठाउँ हेरेर भगाउने हो नि त यार।
होइन अलिक छिराउनु सक्ने, छिर्ने बाइक छिर्ने ठाउँ पनि थियो कि, बाइक छिर्ने ठाउँ पनि थियो क्या, छिट्टेको नि त
भनेपछि सोल्टी प्यानिक भएछ सिधै अगाडि देखेर।
सिधै गएर अटो हानेर आफू छिटेको के फल लाग्यो धन्य।
म पनि अघि आउँदाखेरि त्यहाँ यता तलतिरबाट क्रस गर्ने बाटो छ त्यहाँ थियौँ, स्वाट्टै अटो आइदिइरहेको, साला दह्रो गाली दिएँ सालालाई, देख्दैनस् माया साला भनेर। अनि त्यस्तो ठाउँमा ठिक छ होइन, तर यस्तो चाहिँ चारैतिरबाट गाडी हुन्छ नि त।
त्यहाँ भनेर आउने होइन त, झन् त होइन नि त।
अनि चारैतिरबाट खुल्ला छ नि त, जताबाट नि मान्छे आउँछ। ल ल हाम्रो आयो के भन्छ अरे दिजु, सन्चै हुनुहुन्छ? ल दिदी बस्नु है। ल गाइस, म चाहिँ वालिङबाट हिँडेँ। अब जुन कामको लागि आएको थिएँ त्यो काम चाहिँ बनेन, अब लाग्दिनु पऱ्यो घरतिर गाइस। दिदीको होटेलमा आइयो, चिसो चिसो खाइयो होइन। यो चाहिँ हाम्रै क्याउरेको दिदीको होटेल हो। पहिला यो होटेलको नाम कली होटेल थियो, अहिले चाहिँ चेन्ज गरेर क्याउरे बनकटा गुरुङ खाजा घर यस्तो छ। गाइस रियाक्सन जे होस् बवाल आउँछ त्यो बवाल रियाक्सन त होइन गाइस, कुरै गर्नु परेन के। रकेटको रियाक्सन भनेको रकेटको रियाक्सन हो क्या गाइस। यो घरिघरि म आफै अल्मलिन्छु यार यो बाइक चलाउँदा, किन हो आफ्नो बाइक आफै अल्मलिन्छु यार, रेस छोड्दै फेरिदिन्छु घरिघरि त। बब्बाल राइड मजा आउँछ क्या गाइस, बब्बाल। यतिको सिपाही त के चाहियो?
यार पछाडि यार। रेस के हो छैन, रकेटको चाहिँ मजाले हिँड्नु है। अहिले चाहिँ हान्दिनँ म गाइस लिन, माथि पछि हान्छु। यस! Yes! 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 क्या हो रहा है हमारे साथ? अफरोड आएपछि गाइस एकदम नर्मल हो क्या होइन। अफरोडमा चाहिँ अब आफू पनि बच्नु पर्यो, रकेटलाई नै बचाउनु पर्यो। लङ राइड हानिरहेको थिएँ, मतलब लङ स्पिड। त्यति बेला अटोले साइड काटिरहेको थियो नि त, त्यति बेला केटाहरूले देखेकै मलाई। त यो कुरा चाहिँ थाहा छ कि केटाहरूले मलाई यो कुरा चाहिँ निकाल्छ भनेर। केटाहरूले यो कुरा चाहिँ निकाल्छ क्या पक्का। म त यत्तिकै घुम्न आए जस्तो भइरहेछ यार गाइज यार। फिलहाल भन्नुपर्दा म कामले आएको, तर मलाई घुम्न आए जस्तो भइरहेछ हौ। म त कामले आएको नि त, तर कामै बनेन, यत्तिकै फर्क्यो। 500को तेल हाल्यो होइन, अनि फर्क्यो। आमा राइडर, आमा राइडर, आमा हो कि बा हो? आमा राइडर, आमा राइडर, बा राइडर, दाइ पनि राइडर, भाउजू पनि राइडर, लौका पुरा खानदानै राइडर। के चाहियो त त्यति भन्दा होइन। सर्ट भिडियो हुन्थ्यो नि झनै बबाल मजा आउँथ्यो क्या गाइस। आज अब लिनेकै हेर्ने, आज यहाँ दाजी त लिन जान्छ। यास! Fuck, man!
अर्को पनि, अर्को पनि। यास, fuck man. अर्को पनि ल। यास! मेरो लागि कसैले सक्छ? सक्दैन नि फेरि। जरकोट। जरकोट। गाइस, यहाँ चाहिँ यस्तो हान्नुपर्छ है। साध्यै साध्यै रकेट साध्यै, अरू केही चाहिएन। यस! हान्यो! फक मार सिक्ने। यति भएपछि के चाहियो गाइस, होइन? आयो कन्टेन्ट। चराउन दिनुपर्छ के। यसको त मजा आउँछ। हजुर। मलाई हो डाँडा देख्ने बित्तिकै डर लाग्छ कि, किनकि म भुस्या छु नि त। आमामामा, खतरा गइदियो त गाइस। साउन्ड चाहिँ हो के मा कसम यार, साउन्ड चाहिँ हो के गाइस रकेटको यार। यसको साउन्डमा म फिदा छु के यार। नै मारे कि मुड छैन भन्छ त यार गाइस। आज मुड रहेन यार यसको, नत्र त यहाँ त सधैँ पटेका हान्छ त यार यसले। आज किन हानेन त नि गाइस?
अब यताको चाहिँ गाइस बाटो चाहिँ कडा छ हैन, यताको बाटो चाहिँ एकदम कडा छ है, यस्तै हो। के हुन्छ। बाटो चिप्लो छ गाइज। गाइज, ल गाइज, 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 गयो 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 गयो। यहाँ चाहिँ चिप्लो छ, दह्रो चिप्लिन्छ गाइज, यहाँ थाहा भएको कुरा हो, दह्रो चिप्लिन्छ। उह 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 ल ल ल ल ल ल ल ल ल ल, गयो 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 गयो। फाइनली घर आइपुग्यो। या। घरमा आइपुग्यो गाइस। वालिङ गरेर त आएको। ए, यहाँ कि यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ त। उहु। के छ, के छ?